सेयर गर्नुहोस् त, एकजनाले सेयर गर्नुहोस् है, म अलिकति बिजी छु, एक मिनट जति म आएँ। ल good evening everyone, good evening. के छ, हामी सन्चै छौँ? आज सबैले फेस खोल्नुहोस् है। आज त अरू साथीहरू आउनु भएन, के भयो, के प्रब्लम छ? के छ? ल माइक अनम्युट गर्नुहोस् त, अनम्युट गर्ने अप्सन छैन र? अनम्युट गर्नुहोस् त, अनम्युट गर्नुहोस् त। कति कति बनाउनु भएको छ प्रेजेन्टेसनहरू भन्नुहोस्, के के बनाउनु भएको छ भन्नुहोस् ल। ल हिमाल सर, दिपक सर, तपाईँहरूले के के बनाउनु भएको छ देखाउनुहोस् त मलाई। भोलि प्रेजेन्टेसन दिन सक्ने कतिजना छौँ हामी? ल एकचोटि अनम्युट गर्नु सबैजना, छिटो है। ल के भयो, हामीले सेयर गरौँ भनेको कसैले नै माइक अनम्युट गर्नु भएन। भोलि प्रेजेन्टेसन सबैले दिनुपर्छ, एक एक कुरा आफूले सबैले दिनुपर्छ। के के बनाएको छौँ अहिले हार मानेर भएन है, यसरी भएन। भोलिको लागि तयारी गरौँ। अनि हिजोको लागि युट्युब च्यानल कसले बनाउनु भयो ल भन्नुहोस् त मलाई, कसले बनाउनु भयो, कसले बनाउनु बाँकी छ? अनम्युट गर्नुहोस् न, एकचोटि कुरा त गर्नुहोस्।
बनाएको छैन भने सर बनाएन मैले टाइम नै भ्याएन भन्नुहोस्, तर चुप्प लागेर चाहिँ नबस्नुहोस् है।
सर, मेरो चाहिँ यो युट्युब च्यानल अप्टिमाइजेसन भइरहेको छैन।
हजुर। ओके, ल त्यसलाई गरौँला हामी, किन भइरहेको छैन भने। अनि अरू तपाईँले भोलि प्रेजेन्टेसन दिन सक्नुहुन्छ नि ज्योतिजी? अगाडि गएर बनाउन सक्नुहुन्छ नि भोलि है? अरू कुराहरू हामीले क्यानभा डिजाइनिङहरू भयो, अनि क्याम्पेन रन गर्न भयो, कपी राइटिङ भयो, सक्नुहुन्छ नि? के के कुरा सिक्नुभयो भनेपछि
अँ, त्यो त सकिन्छ।
मजाले। ओके, मैले एकजना तपाईँको नाम लेखेँ है, भोलि मैले उता नाम दिनुपर्छ को को आउँछन् भनेर। मैले तपाईँको नाम पनि दिइदिएँ है सरलाई। ओके, एकैछिन। कामना म्यामको पनि नाम दिएँ है, हुन्छ नि? अनम्युट गर्नुहोस् त कामनाजी। प्रवीणजी यसरी देखाउने होइन कि सेयर गरेर देखाउने हो। तपाईँको अनेबल टु एक्सेस माइक्रोफोन, त्यो तपाईँको उसमा हो।
हजुर।
भोलि तपाईँको ऊ दिन्छु है मैले, उता अगाडि प्रेजेन्टेसन दिनुपर्छ है, हुन्छ नि? क्याम्पेन रन गर्न अनि हाम्रो क्यानभाबाट डिजाइनिङ बनाउन या हामीले के के कुरा सिक्यौँ त्यो बारेमा भन्न क्लियरली मजाले सक्नुहुन्छ नि? तपाईँहरूलाई म बेस्ट आइडिया दिन्छु, तपाईँहरू चार पाँचजना मिल्नु होला साथीको रूपमा है। हामीले यो बारेमा क्यानभा डिजाइनिङ गर्ने, यो बारेमा चाहिँ हामीले चाहिँ कपी राइटिङ गर्ने, यसको चाहिँ क्याम्पेन चलाउने भनेर तपाईँ चार पाँचजना मिलेर तपाईँले बनाउनु होला, एकजनाले एक्सप्लेन गर्नु होला है, हुन्छ नि? सकिन्छ नि मजाले? कामना म्याम?
हजुर सर।
सकिन्छ नि, सकिन्छ नि। के छ, प्रेजेन्टेसन दिन सकिन्छ नि अगाडि? आजसम्म पढेको कुराहरू प्र्याक्टिस कति गर्नुभएको छ?
अलिअलि गरेको छु सर।
प्रेजेन्टेसन दिन सकिन्छ कि नै अगाडि भोलि भन्नुहोस् त? सकिँदैन?
हजुर।
प्रेजेन्टेसन दिन सकिँदैन अगाडि?
अलिअलि त सकिन्छ सर अब। पुरै।
अलिअलि भन्ने के छ कि त हाम्रो ग्रुपमा दिनु पर्यो सबैजना मिलेर है। तर ग्रुपमा भन्दा नि इन्डिभिजुअल दिन सकेको राम्रो। जस्तै क्यानभाको बारेमा है, ल प्रवीणजीले म थ्योरी एक्सप्लेन गर्छु भन्नुभएको छ, मैले त्यो पनि राखिदिएँ ल। थ्योरीको लागि सुरुमै उहाँलाई बोलाएर उहाँले के के कुरा सिक्नुभयो भन्ने कुरा थ्योरी चाहिँ प्रवीणजीले राख्नुहुन्छ है, हुन्छ नि? बाँकी प्र्याक्टिकल त उहाँले गर्नुहुन्न उसरी पनि, त्यही भएर उहाँले नदेखाउनु भएको हो प्रवीणजी।
कस कसको नाम दिनुभयो सर भोलिको प्रेजेन्टेसनको लागि?
प्रेजेन्टेसनको लागि दिन बाँकी नै छ, अब दिनुपर्छ।
म चाहिँ भ्याउँदिनँ सर म।
तपाईँहरू चार पाँचजना त मेरो लिस्टमा हुनुहुन्छ already. Deepak Bhatt, Umesh sir, Chakra sir, हाम्रो त्यो त चार पाँचजना अलरेडी हुनुहुन्छ है। तर अरू खोजेको मैले, अरू पनि हाम्रो अल्टरनेटिभहरू को को हुनुहुन्छ भने। भोलि कति बजे पुग्ने हो भनेर नोटिस आएको छ, नोटिस उसमा आएको छ।
12 बजी।
हो त्यही त, 12 बजे नोटिस अलरेडी आएको छ, 12 बजे पुग्ने। अरू के छ? कविता म्यामले कति सक्नुहुन्छ प्रेजेन्टेसन दिन भन्नुहोस् त? लुकाउनु पर्दैन होइन, तपाईँले कति सक्नुहुन्छ त्यो भन्नुहोस्। मैले अनम्युटको अप्सन दिएको छु, एकछिन म्युट गरेर भन्नुहोस् न। ठिक छ, प्र्याक्टिस कतिको गर्नुभएको छ यो भन्नुहोस् ल। मलाई दुई चारजनाले क्यानभा आफूले बनाएको र त्यसमा प्रब्लम आएको केही फेस गरेको छ भन्नुहोस् त। क्यानभा बनाएर क्यानभामा प्रब्लम फेस गरेको छ। आज हामीसँग 10जना मात्रै किन हो? 30जनाको क्लासमा आज 10जना मात्रै हुनुहुन्छ, किन हो आज 10जना मात्रै? हिमाल विष्टज्यू ल अनम्युट गर्नुहोस् त। हिमाल विष्टज्यूले कति भन्नु भएको छ उहाँको हेरौँ है ल।
अनम्युट भइरहेको छैन त, त्यो पर्मिसन लिनु भएको छैन तपाईँले, त्यही भएर हो। मेन कुरा तपाईँले के गर्नुहोस् भनेपछि जुमको उसमा सिलेक्ट गरेर तपाईँले माइक्रोफोन एक्सेस गर्नको लागि बाहिर जानुहोस्, जुममा क्लिक गरिराख्नुहोस्, एप इन्फो भन्ने आउँछ, त्यसमा जानुहोस्, तल जानुहोस्, पर्मिसन भन्ने आउँछ, अनि त्यो पर्मिसनमा गएर त्यो म देखाउँछु है। यदि हजुरलाई त्यसरी सकिँदैन भने तर एकजना आज प्रेजेन्टेसन चाहिँ सबैले देखाउनुपर्छ, कति कति गर्नुभएको छ अहिलेसम्म प्र्याक्टिस। ल मैले मेरो टपमा भएको मान्छेलाई सबैभन्दा पहिला बोलाउँछु। को छन् हाम्रो यहाँ? भावना ठगुन्नाजी हुनुहुन्छ। ल भावनाजी, हजुरले आफ्नो स्क्रिन सेयर गर्नुहोस्, देखाउनुहोस्, देखाउनुहोस् त भावनाजी, ल सेयर गर्नुहोस् है।
सर, हजुर म्युट हुनुभएको छ।
ए ओके, ल मैले यति टाइमसम्म अनम्युट हुनुहोस् भन्दाखेरि एकजना म्युट हुनु भएन, दुईजना म्युट हुनुभयो जम्मा है, अनम्युट हुनुभयो है। दिलराज भट्टजी हजुरले गर्नुहोस् त, ल सेयर गर्नुहोस् त। मैले आस्क टु अनम्युट गरेँ। ओके, अनम्युटको अप्सन त सबैलाई छ नि, छैन? अनम्युट गरेर हेर्नुहोस् त एकचोटि, आउँछ कि आउँदैन? आयो नि। ल सबैले हिमालजी गर्नुहोस्, रविन, कविताजी, सबैले अनम्युट गर्नुहोस् आफूले आफूलाई। त्यसपछि के बनाउनु भएको छ त्यो देखाउनुहोस्, के सेयर गर्नुहोस्, स्क्रिन सेयर गर्नुहोस्, कसले के के आज बनाएको प्रोजेक्टहरू के के छ त्यो सबै देखाउनुहोस् मलाई।
सर, म कविता, मेरोबाट अनम्युट भइरहेको छैन।
के भनिरहेको छ? हजुरकोबाट अनम्युट गर्दा के भनिरहेछ? हेर्नुहोस् त प्रब्लम के भन्दैछ,
मेसेजमा नि गइरहेको छैन, त्यो म्युट पनि भइरहेको छैन।
के भनिरहेछ? के भन्दैछ खै मलाई स्क्रिनसट या केही पठाउनु न हजुरले, यसमा ग्रुप च्याटमा पठाउन मिल्छ नि, स्क्रिनसट पठाउनु त, जुम च्याटमा पठाउन मिल्छ। अनम्युट गर्दा यो माइक पर्मिसनको प्रब्लम आइरहेछ भने तपाईँले मैले अघि देखाएँ नि माइकको लागि त देखाएको छैन र?
प्रवीणजी अब भयो होला हजुरको, हेर्नु त तपाईँको भयो प्रवीणजी? रविन सर ल तपाईँले एउटा प्रोजेक्ट बनाएर देखाउनु त क्यानभामा। आज हामी थम्बनेल बनाउँ ल। रविनजी थम्बनेल बनाउनुहोस् त, क्यानभामा जाउँ त, हजुरले सेयर गर्नु। रविन सरलाई सेयर गर्नुहोस् त हजुरले। रविन सरको के भएको छ प्रब्लम? एकचोटि फेरि भन्नु भन्नुभएको छ। यसैलाई खै ट्राई गरेर त मैले गरेँ भने एकचोटि फेरि गर्नु ल, म फेरि देखाइदिन्छु एकैछिन हेर्नु है। मैले यहाँबाट सेयर गर्छु। यहाँ देखियो नि जुममा, यो जुममा यसरी क्लिक गर्नुहोस् है, क्लिक गरिराख्नुहोस्। यो माथि एप इन्फो भनेर आउँछ, यसमा क्लिक गर्नुहोस्। यहाँ पर्मिसन दिनुभएको छैन, यहाँ हेर्नुहोस् पर्मिसन्स भनेर छ, यसमा यो माइक्रोफोनको पर्मिसन दिनुहोस्। ल छिटो मात्रै गर्नुहोस् है। खै रविनजी पनि आज म्युट हुनुभयो, आज के छ भयो। हामी थम्बनेल बनाऊ है ल। रविनजी को छन् हाम्रो यहाँ? दिपकजी हुनुहुन्छ ल, दिपकजी अनम्युट गर्नुहोस् ल। दिपक राज भट्टजी, दिपक भट्टजी उहाँले बनाउनुहुन्छ, थम्बनेल बनाउनुहुन्छ भन्दै हुनुहुन्थ्यो।
सर मेरो चाहिँ हुँदैन, म चाहिँ गाडीमा छु, ब्याकग्राउन्ड साउन्ड पनि डिस्टर्ब छ, मोबाइल पनि चलाउनु जस्तो भइरहेन।
ओके, तपाईँ गाडीमा हुनुहुन्छ ल। अरूको उमेशजी हुनुहुन्छ हाम्रो नजिकको। रविनजीको के छ? रविनजी पनि गाडीमा हुनुहुन्छ? फ्री भएको कोही छैन? हाम्रो ओझाजी हुनुहुन्छ, कामनाजी हुनुहुन्छ, अरू को छन् हाम्रो नजिकको को हुनुहुन्छ भनेपछि दिलराज भट्टजी हुनुहुन्छ। हाम्रो भोलि प्रेजेन्टेसन दिनको लागि प्र्याक्टिस, भोलिको लागि प्रेजेन्टेसन देखाउने। ओके ल, कामनाजीले गर्नुभयो। ल अनम्युट गर्नुहोस् त, प्रब्लम आउँछ। ल हजुरले सेयर गर्नु। ओके, हजुरले एउटा क्यानभामा थम्बनेल बनाउनु युट्युबको लागि, युट्युब भिडियोको लागि।
सर म बजार छु, एकछिनमा गर्छु, म बजार छु।
ओके, प्रवीणजीले सेयर त गर्न सक्नुहुन्छ नि।
ओके ल म बनाउँछु एउटा चाहिँ थम्बनेल बनाउँछु, तर भोलिको लागि भने हो मैले तपाईँहरूलाई है। भोलि प्रेजेन्टेसन दिने को को हुनुहुन्छ भनेर भनेको। ओके ल हामी यहाँ सर्च गर्छौँ। ओके ल यहाँ अलरेडी बनाएको थम्बनेलहरू छन्। यो पनि हाम्रो फोटो हो है, फोटो राखेको रहेछ। ओके ल हिजो कसले बनाएको थियो? एकजनाले बनाएको मलाई ग्रुपमा मेसेज गरेको थियो, ग्रुपमा भन्दा बाहिर, तर अहिले अनम्युटै हुनुहुन्न। ओके च्यानल कसको थियो? उमेश डायरी थियो है हिजो, उहाँको लागि बनाऊ है हामी एउटा। मेरो यहाँ मलाई सेम प्रब्लम हुन्छ, म तपाईँ यो ल्यापटप लिएर आएँ मैले सेम प्रब्लम। यो लोगोलाई राखौँ एक साइडमा, यसलाई ब्याकग्राउन्ड हामी है, त्यसपछि यसलाई एडजस्ट गरौँ। ल यहाँ राखौँ, यसलाई हामी यसमा एडजस्ट गरौँ। ओके ल ठिक छ। यसलाई चाहिँ हामी यसैलाई राखौँ अहिलेलाई है। यसलाई चाहिँ हामी यहाँ राखौँ। ब्ल्याङ्क थम्बनेल पनि बनाउँला अहिले एकछिनमा, यसलाई यो अलरेडी भएको थम्बनेललाई बनाउँ। ल ठिक छ हाम्रो। त्यसपछि हामी यसलाई ग्रुप गरौँ पहिला थम्बनेललाई, यसलाई हामी यहाँ लगेर जाउँ, यसलाई हामी यहाँ लगेर जाउँ। अब हामी डिजिटल नेपालको थम्बनेल भनेर राखौँ है। यहाँ चाहिँ हामी ओके यसमा ठिक छ, ल यसलाई यहाँ राखौँ। त्यसपछि हामी यो टेक्स्टलाई लगाउँ उता सेम तरिकाले। ल ठिक छ। त्यसपछि हामी यसलाई यो ग्रुप भएको छ, यसलाई अनग्रुप गरौँ। त्यसपछि यो हाम्रो अलग अलग छ, हामीले अलग अलग तरिकाको लागि अलग अलग बनाउँछौँ है। फेरि हामीले यहाँ चाहिँ जस्ट अहिले म गर्दैछु डिजिटल नेपाल भनेर छ, यहीँभित्र पुगे जस्तो छ। ओके त्यसपछि लेखौँ हामी यसमा लिएर आउँ।
एनिमेसनहरू ल्याउने थाहा छ नि, हामीले यहाँदेखि सबै क्यानभादेखि पढेको। कसलाई आउँदैन एनिमेसन ल्याउन भन्नुहोस् त? कुनै कुरा यसमा नल्याउन आएको कुराहरू छ भने जस्तो सोध्नुहोस् है। सब्सक्राइब बटन ल्याउने त त्यसलाई चाहिँ एनिमेसन टाइपमा थियो। है, ग्राफिक्समा गएर छौँ हामी एनिमेसनमा जाउँ र त्यसपछि हामी एलिमेन्ट्स एनिमेसन, एनिमेसनमा के के कुराहरू छ। ओके, मेरो स्लो चल्दैछ नेट, यस्तो स्लो चलेको। ल एउटा लिएर अहिले राख्दिउँ न हामीसँग। यसलाई हामीले यसमा यो भित्र मेन्टेन गर्नुपर्ने हो। यसलाई यो भित्र मेन्टेन गरौँ। भोलिको लागि हामी को को रेडी छौँ त्यो मात्रै भन्नुहोस् है मलाई। योभन्दा पनि हाम्रो यसको लागि यो वाला सुहाउँछ होला है। तपाईँहरू जति बेला फ्री हुनुहुन्छ त्यति बेला भन्नुहोस्, जो जो रेडी हुनुहुन्छ। होइन भने भोलि सबैको ऱ्यान्डमली नेम आयो भने सर मेरो नेम किन आयो नभन्नु होला, अगाडि गएर दिनु होला। सो त्योभन्दा भोलि के दिने भनेर अहिले प्र्याक्टिस गरेर जानुहोस् होइन। प्रेजेन्टेसन भोलि सजिलो हुन्छ नि तपाईँहरूलाई, हुँदैन? यो भनेको हाम्रो यसको लागि थम्बनेल बनाउँदैछौँ भने अब यसको बिचमा हामीले ओपनिङ सुनवाला पनि राखिदिउँ न है। ओके, यसलाई चाहिँदा पनि यहीँनिर छ ओपनिङ सुन, अनि यसलाई यहाँ राखौँ न। यसलाई मेन्टेन गरेर हामीले यसलाई यहाँ राख्यौँ। तपाईँहरूले बनाउनुहुन्छ त्यस्तो तपाईँहरूलाई मिल्छ। के भन्नुभएको छ सर? नोट पनि देखाउनु हो कि? नोट देखाउनु भन्दा पनि प्रेजेन्टेसन दिने हो क्या हामीले। नोट देखाउनु आवश्यक छैन, तर प्रेजेन्टेसन दिने हो। तपाईँले के काम कसरी सिक्नुभयो त्यसलाई प्र्याक्टिकल्ली गर्ने हो, ल्यापटपमा प्रेजेन्टेसनबाट गर्ने हो। थ्योरी एक्सप्लेन गर्न सक्छु, थ्योरी मात्रै एक्सप्लेन गरेर भएन नि। तपाईँलाई ठिक छ, तपाईँ एकजनालाई मैले थ्योरीको लागि छोडेँ, अरू हामीसँग 30 जना थियौँ, 30 जना मध्ये ऱ्यान्डमली हामीले बोलायौँ भने बाँकी 4-5 जनाले दिन सक्नुहुन्छ। यहाँ भएको भन्नुहोस् त, यहाँ भएकोले भन्नुहोस् त, ल सक्नुहुन्छ तपाईँले? सक्नुहुन्न नि। सो त्यही भोलिको लागि हामी प्र्याक्टिस गरौँ भनेर आएको। आज हाम्रो भनेको प्र्याक्टिस सेसन नै राख्ने भने अब क्लास प्र्याक्टिस सेसन राख्नु होला, हाम्रो कोर्स कम्प्लिट भइसक्यो, प्र्याक्टिस सेसन रिभिजन गर्नु होला भने हो। अब मैले के रिभिजन गर्ने? तपाईँहरूले रिप्लाई नै दिनु हुँदैन, हामी यो गरौँ सर हामीलाई यो आउँदैन भन्ने कुरा दिनु हुँदैन भनेपछि मैले के चाहिँ प्र्याक्टिस गराउने तपाईँहरूलाई भन्नुहोस् त? उमेश सर भन्नुहोस् त ल, तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अहिले, तपाईँको के छ प्रब्लमहरू के छ कि छैन? सर रिभिजन गर्न पनि सकिन्छ, रिभिजन गर्न सकिन्छ, तर तपाईँलाई कुन कुरा आउँदैन त्यो कुरामा रिभिजन गर्ने हो नि। के कुरा आउँदैन तपाईँले माइक खोल्नु पऱ्यो, सर मलाई यो ठाउँमा यो आउँदै छैन, यो कुरालाई हामी रिभिजन गरौँ न। होइन भने 2 घन्टामा त हामीले यत्रो पढेको सबै कुरालाई रिभिजन कसरी गर्ने भन्नुहोस् त? तपाईँलाई कुन कुराले चाहिँ प्रब्लमेटिक छ त्यो कुरा भन्ने हो नि, होइन त? मेन कुरा त्यो हो। तपाईँहरूले सेयर गर्नुभयो भने म तपाईँहरूलाई प्र्याक्टिकल्ली गराएर देखाउँछु, अनि बल्ल त्यो रिभिजन भएको पनि एउटा ठाउँमा काम लाग्छ कि।
होइन भने त मैले अलरेडी पहिला पनि सिकाइसकेको छु होइन, अहिले फेरि त्यो रिभिजन गर्दा त्यही कुरालाई मैले रिपिट गरेर जाने हो भने हाम्रो I think no change, कुनै चेन्ज आउँदैन है। सो के छ तपाईँहरूलाई त्यो भन्नुहोस्, कुनै छ त्यस्तो टपिक जसले चाहिँ तपाईँहरूलाई प्रब्लम दिइरहेको छ भने त्यो भन्नुहोस् भने हो। सो त्यसलाई चाहिँ तपाईँहरू प्र्याक्टिकल्ली गर्नु भएको छ भने थाहा हुन्छ, यदि प्र्याक्टिकल्ली गर्नु भएको छैन भने थाहा हुँदैन। मेन कुरो त्यही हो, प्र्याक्टिकल्ली गर्नु भएको छ भने भन्नुहोस् है। ओके, यसलाई हामीले दोस्रो भाग खोल्यौँ। ल ल भन्नुहोस् त, अब यो मेरो यहाँ राम्रो देखिरहेको छैन, मैले यसलाई कमिङ सुनमा राख्दैछु, अब यसलाई कसरी मैले राम्रो देखाउन सक्छु ल भन्नुहोस्, कसले भन्न सक्नुहुन्छ? ओके ल अब यो त भन्नुहोस्, कसले सक्नुहुन्छ ल भन्नुहोस् त, कसै एकजनाले। जुन यो मैले यो कमिङ सुन राखेँ, तर मलाई कमिङ सुन चाहिँ यसमा राख्नु छ, तर मलाई यो राम्रो देखिएन, राम्रो देखिने गरी मैले मिलाउनु के गर्ने ल भन्नुहोस्, भन्नुहोस् त। गाह्रो छ है यसरी त। भावनाजी ल हजुरले भन्नुहोस् त, बिन्दु म्याम हजुरले भन्नुहोस्, दिलराज भट्ट सर हजुरले, हिमाल विष्ट सर, सबैले एकछिन अनम्युट गरेर भन्नुहोस् न सर कसरी गर्ने, यदि आएन भने सर कसरी गर्ने त्यो त भन्नुहोस्। बडा गजबको हुनुहुँदो रहेछ है।
पर्यो सर।
हजुर भन्नुहोस्, के भन्दै हुनुहुन्थ्यो? के त भन्नुभएको थियो तर साउन्डै काटिएर आयो।
ब्याकग्राउन्ड रिमुभ गर्नु पर्यो सर।
ओके, ल यसको ब्याकग्राउन्ड रिमुभ गर्नु पर्यो, मैले ब्याकग्राउन्ड रिमुभ गरेँ। अब ठिक छ यो। अब त्यसबाहेक के गर्न सकिन्छ त्यो? अब ठिक छ, अब पनि त राम्रो लागेन नि। अब के गर्नु पर्यो भन्नुहोस् त? अहिले के ब्याकग्राउन्ड त रिमुभ भयो, ल ठिक छ, ब्याकग्राउन्ड रिमुभ गर्नुपर्ने थियो, ब्याकग्राउन्ड रिमुभ भयो। तर अब यसले के भयो भने पछाडिको कलर र यसको कलर कम्बिनेसन के भयो, म्याच गरेन नि हो, त्यही भएर यो के भयो, राम्रोसँग देखिएन नि।
कलर पनि चेन्ज गर्नु पर्यो।
ओके, हामी अब कलर चेन्ज गर्छौँ। यो कलर राख्यो भने राम्रो देखियो, देखिएन है। हामीलाई सुहाउने कलर राखौँ कुनै जसले अलि राम्रो सोधियोस्। के यो अलरेडी थियो हामीसँग, हामीले चाहिँ यो कलर ब्ल्याक कलर पनि देखिँदैन हाम्रो यहाँ, प्राय पछाडि अरू ब्राइट कलर छ, सो हाम्रो यसले कलर देखाउँदैन जस्तो लाग्यो मलाई चाहिँ। ओके ल, सोलिड कलरले यसले सो दिँदैन, तर पनि हामी यसमा ओके ल अरूभन्दा यो राम्रो देखियो है। ल ठिक छ, हामीलाई यो ठिक देखिन्छ, यो ठिक देखिन्छ। अरू पनि छ केही मैले चेन्ज गर्न सकिने यसमा? हेर्नुहोस् त, छ भन्नुहोस् त अरू केही? हामी के पढाउँ सबैजनालाई च्याटमा लेख्नुहोस् त, आज के चाहिँ पढाउँ सबैजनाले च्याटमा लेख्नुहोस् त।
आजको क्लास रिभिजन गर्ने भनेको र कुन टपिकमा गर्ने भनेर हामी छलफल गर्ने भनेको, तर कसैले पनि बोलिदिनु भएन। अब गर्ने चाहिँ के? भोलिको भोलि बिदा हुने भएर होला सर। ओके, भोलि त आजबाट बिदा हो, भोलि तपाईँहरूले क्लास त आजबाट बिदा हो, तर हामी चाहिँ क्लासभन्दा पनि हामी चाहिँ टेक्निकल सपोर्टमा डेली जोइन गरेका छौँ है। तपाईँहरूको लागि लिङ्क आइरहेको छ, लाइफ टाइम नै हो तपाईँहरूको, आज मात्रै होइन। सो तपाईँहरूले भोलि सिद्धिने भएर आज इग्नोर गरेको हो भन्न मिल्दैन, हामी डेली छौँ तपाईँहरूसँग। ल उमेशजी, हजुरले एकछिन अनम्युट गर्नुहोस् त। उमेश सर।
हजुर sir, good evening.
Good evening. के छ हजुरले अहिलेसम्म कता हुनुहुन्छ पहिलो कुरा?
म चाहिँ घरमा छैन सर अहिले।
घरमै हुनुहुन्छ?
घरमा छैन सर, म टाढा छु।
टाढा कता हुनुहुन्छ? तपाईँ मोबाइलबाट हुनुहुन्छ कि ल्यापटपबाट?
म मोबाइलबाट सर, स्कुलबाट घर जाँदै हो।
हजुर।
सो बाटोमा छु म।
ओके, तपाईँ स्कुलबाट घर जाँदै हुनुहुन्छ।
हजुर।
प्रशान्त अयरजीको के छ? प्रशान्त अयरजी अनम्युट गर्नुहोस् त, तपाईँको के छ? ओझाजी तपाईँ अनम्युट गर्नुहोस् त। दिलराज भट्टजी तपाईँ अनि हिमाल विष्टजी तपाईँ चारजना अनम्युट गर्नुहोस् त ल। ओके ल, ओझाजीले गर्नुभयो। ओके, कता हुनुहुन्छ सर ओझाजी तपाईँ भन्नुहोस् त? बाहिर हुनुहुन्छ, घरमा हुनुहुन्छ?
सर अहिले बाहिर गएको छु।
तपाईँ त कोठाको रुममाको आवाज आउँदैछ, बाहिर कसरी भन्दै हुनुहुन्छ?
नाइ, साथीको रुममा छु, आफ्नोमा छैन।
ओके, साथीको रुममा भयो फरक परेन। अनि तपाईँले सेयर गर्न सक्नुहुन्छ नि। ओके ल, तपाईँले आफ्नो मोबाइल सेयर गर्नुहोस् त, स्क्रिन सेयर गर्नुहोस् त। तपाईँले के कति बनाउनु भएको छ, तपाईँको बनाएको कुराहरू हेरौँ, त्यसमा इम्प्लिमेन्ट गर्नुपर्ने कुरा के छ त्यो हेरौँ, त्यसलाई भोलि प्रेजेन्टेसन कसरी दिन सक्नुहुन्छ त्यसलाई मेन्टेन गरौँ नि त, हुन्छ? ल सेयर गर्नुहोस्, तपाईँ क्यानभामा जानुहोस् त, सेयर गरेर क्यानभामा कति बनाउनु भएको छ, के बनाउनु भएको छ। सेयर गर्दै हुनुहुन्छ?
भोलि प्रेजेन्टेसन दिनै पर्ने हो र सर?
दिनै पर्यो नि सर।
प्र्याक्टिस त पुगेकै छैन।
भोलि त
गाह्रो छ हौ सर, गाह्रो छ, गाह्रो छ, प्र्याक्टिस पुगेकै छैन भनेको।
हजुर होइन, हो त्यही त हो नि, भोलि के दिने भन्ने विषयमा अहिले प्र्याक्टिस गरेर जाउँ भनाइ त मेरो पनि हो नि। भोलि तपाईँहरू गाह्रो मान्नुभन्दा अहिले यहाँ प्र्याक्टिस गरेर जाउँ, भोलि यो कुरा गर्ने, तपाईँहरू यसरी गर्नुहोस् भनेर म तपाईँहरूलाई अहिले प्र्याक्टिकल्ली गराउँछु, त्यसमा मिस्टेक आएसम्म अहिले मैले सजेस्ट गर्छु र भोलि तपाईँहरूले त्यहाँ बनाउन इजी भइहाल्यो नि, अहिले तपाईँले बुझ्नुभयो भने।
हजुर।
त्यही भनाइ त मेरो पनि हो।
हजुर।
त्यसपछिको सिक्नुपर्ने कुरा हाम्रो केही बाँकी छ भने हाम्रो टेक्निकल सपोर्टको क्लास छँदैछ बिहानको, र बिहानको क्लासमा तपाईँहरू जोइन हुनु पाएन भनेपछि केही टाइमपछि हाम्रो साँझ पनि टेक्निकल सपोर्ट सुरु हुँदैछ। अहिले अलिकति टाइम लाग्दैछ हाम्रो, अलिकति यो यताउति उ भएको हुनाले। त्यसपछि हाम्रो साँझको टेक्निकल सपोर्ट सुरु हुन्छ भने तपाईँहरूले बिहान या साँझ जुनसुकै आफ्नो टाइममा चाहिँ मिल्ने टाइममा आएर क्वेसन गर्न सिक्न नयाँ कुरा त्यो त मिल्यो नि, होइन? आज क्लासको लास्ट डे हो हाम्रो यो भनेपछि हामीले भोलिको लागि रेडी हुने मेरो भनाइ चाहिँ त्यो हो कि भोलि प्रेजेन्टेसन, किनकि हाम्रो त्यहाँ अब भोलि तपाईँहरूलाई सेवा प्रदायक गरेको ठाउँ छ होइन।
हजुर। हजुर।
अब तपाईँहरूले त्यहाँ गएर प्रेजेन्टेसन दिन सक्नु भएन भने उहाँहरूलाई पनि हामीले दियौँ तर त्यसको उपयोग भएन भन्ने लाग्छ नि त।
हजुर।
सो त्यो नहोस् भनाइ मेरो हो कि, त्यही भएर।
हजुर। ए, अनि यो हाम्रो युट्युब एसइओ भनेको त्यति नै हुन्छ सर, अप्टिमाइजेसन मात्रै हो कि अरू पनि छ?
युट्युब एसइओ भने त्यति नै हो। अब बाँकी कुरा हामी सिक्दै गर्छौँ टेक्निकल सपोर्टमा। तपाईँहरूले भिडियोहरू अपलोड गर्नुभयो भने भिडियोहरूलाई कसरी माथि ल्याउने, टपमा ल्याउने, त्यो कुराहरू त प्र्याक्टिकल्ली गर्ने। अब तपाईँहरूले भिडियो नै ल्याउनु भएको छैन, त्यसलाई कसरी गर्ने भन्ने कुरा हो कि।
हजुर।
ल अहिले को सेयर गर्न सक्नुहुन्छ त्यसले एकजनाले सेयर गर्नुहोस्, तपाईँले बनाएको प्रेजेन्टेसनहरू प्रोजेक्टहरू हेरौँ, त्यो हेर्दै हामी अगाडि बढौँ नि त है। कसले ओझाजी ल गर्नुहोस् त।
प्रशान्तजी, ओझाजी, प्रवीणजी त गायब नै हुनुभयो। ल ठिक छ। अनि सेयर गर्नुहुन्न भने आज के पढाउँथ्यो त भनिदिनुहोस् नि, म के को बारेमा रिभिजन गराउँ तपाईँहरूलाई भन्नुहोस् त।
त्यही गरौँ सर, आज क्यानभाकै बारेमा गरौँ न।
क्यानभामा के छ रिपिट गर्नुपर्ने भने तपाईँहरूले सबै कुरा पढिसक्नु भएको छ क्यानभामा है।
हजुर।
सर, क्यानभामा म पनि कन्फ्युज छु, त्यसलाई रिभिजन गरिदिनु न।
ओके, के छ हजुरको कन्फ्युजन कुन ठाउँमा छ ल भन्नुहोस् त।
एउटा त्यही बनाएर हेरौँ न सर, त्यो के अरे फेसबुक अरे युट्युबको थम्बनेल।
युट्युबको थम्बनेल त नर्मल्ली अहिले क्रिएट गरिहालेँ, त्यति नै त हो नि। युट्युबमा हामीलाई यसो हो, युट्युबको थम्बनेल क्रिएट गर्नु भनेको नर्मल क्रिएट गर्न सिक्नु हो। थम्बनेलको साइज दिनको लागि तपाईँहरूले यहाँ टेम्प्लेटबाट जानुहोस्, युट्युब थम्बनेल भन्नुहोस्, त्यसको साइज दिनको लागि अलरेडी यहाँ साइज आउँछ।
हजुर।
बाँकी कुरा तपाईँहरूलाई के मनपर्छ, तपाईँको युट्युब च्यानलको लागि के चाहिन्छ भन्ने कुरा हो। अलरेडी यहाँ युट्युब थम्बनेल ट्याब भनेर आइसक्यो। मैले क्लिक गर्ने बित्तिकै यहाँ अब हामीलाई यो साइज आइसक्यो नि त, युट्युबको थम्बनेल यो साइजको हुन्छ, यो साइजको हुन्छ भनेर अलरेडी यहाँ साइज दिइसक्यो। यो साइजको हुन्छ, यो साइजको हुन्छ है, यो साइजको हुन्छ, यो साइजको हुन्छ, हाम्रो आइसक्यो। त्यसपछि अब हामीले के प्रोडक्टको विषयमा बनाउँदैछौँ, हाम्रो कुन भिडियोको सब्जेक्टिभमा बनाउँदैछौँ, त्यो त हामीमा डिपेन्ड हुने होइन र।
हजुर।
त्यो हो अब मेन कुरा भनेको। अनि अर्को कुरा हामीले यहाँ बनाउन सिक्ने के छ, यहाँ यसमा रेज्युम बनाउन सिक्नुभयो तपाईँहरूले, कसैले बनाउनु भएको छ भन्नुहोस् त? सिभी आफ्नो रेज्युमहरू डाटाहरू बनाउनु भएको छ कसैले?
छैन सर।
भिजन किन बनाउनु भएन त? अनि यसमा छैन रेज्युम, तपाईँहरूले यसमा पढ्नु भएन, सरले यसमा रेज्युम पढाउनु भयो होला है। टेम्प्लेटहरूमा हाम्रो के के छन् सबै टेम्प्लेट त देखाउनु भयो होला नि, छैन? यहाँ हेर्नुहोस्, हामीले यहाँ गर्न सकिने के के भनेर सबै छ। हामीले प्रेजेन्टेसन पिपिटीहरू बनाउन मिल्यो है, वर्कसिटहरू बनाउन मिल्यो, डकुमेन्टहरू बनाउन मिल्यो है, इमेलहरू सेभ टाइपिङ गर्न मिल्यो, पोस्टर प्याम्पलेटहरू बनाउन मिल्यो, भिडियो एडिट गर्न मिल्यो है। त्यसपछि हाम्रो एजुकेसन व्हाइट बोर्डहरू छ, व्हाइट बोर्डहरू त तपाईँहरूलाई काम लागेन होला पनि है, तर पनि हामीलाई काम लाग्ने कुराहरू तपाईँले के के गर्नुभयो भन्ने कुरा, फ्लायरहरू छ है, अनि ब्राउजरहरू छ, फ्लायरहरू छ, रेज्युमहरू छ, के के बनाउनु भयो भन्ने कुरा हो। ल मलाई देखाउनुहोस् त के के बनाउनु भएको छ। पठाउनुहोस् त, तपाईँहरूले बनाएको कुरा मलाई सेयर गर्नुहोस् त, पठाउनुहोस्। कसैले कसले सेयर गर्दै हुनुहुन्छ अहिलेसम्म? एउटा यो मध्ये एउटा पनि बनाएको त होला नि, कसैले बनाएको छैन? फ्लायर, प्याम्पलेट, पोस्टरहरू कसैले बनाएको छैन? पुरानो बनाएको देखाउनुहोस् कि, बरु म्युट भएरै भए पनि पुरानो बनाएको देखाउनुहोस् तपाईँहरूले भने बोल्नै पर्छ भन्ने छैन। त्यसमा इन्क्रिमेन्ट कहाँ गर्नुपर्ने छ त्यो म सजेस्ट दिने हो कि, बुझ्नुभयो? बुझ्नुभयो कि नै? ल देखाउनुहोस् त मलाई, स्क्रिन सेयर गर्नुहोस् त। मैले त अब के छैन भन्नु, के छ मैले भन्नुपर्ने भन्नुहोस् त। ल ठिक छ। नर्मल्ली कसैले केही छैन प्रब्लम भनेपछि नर्मल्ली हामी जेनेरेट गर्दै जाउँ अब। तर भोलि प्रेजेन्टेसनमा जोसुकैले पनि आउन सक्नुपर्छ है, यति भइसकेपछि। अब तपाईँहरूलाई प्रब्लम नै छैन भनेपछि त भोलि तपाईँहरूले आउन सक्नु पर्यो प्रेजेन्टेसन दिनु अगाडि। मैले ऱ्यान्डमली नाम दिइदिन्छु फेरि है। सो ल एकजनाको हामी रेज्युम रेडी पारौँ है। ल फोटो पठाउनुहोस् त, ल कसको रेज्युम रेडी पारौँ, सिभी बायोडाटा कसैको छ? छ कसैको भन्नुहोस् त।
च्याटमा भन्नुहोस् त, कसैले फोटो दिन सक्नुहुन्छ मेरो रिज्युम तयार गर्नुहोस् भनेर। फोटो, आफ्नो डिटेल्स सबै प्रोभाइड गर्नु पर्यो है। नाम, कन्ट्याक्ट, लोकेसन, इमेल सबै कुरा। कसको छ ल भन्नुहोस्। वर्क एक्सपिरियन्स, एजुकेसन, स्किलहरू के के छन्? एनिवान? कोही पनि छैन है। मेरो साउन्ड त आउँदैछ नि जे होस्।
आइरहेको छु सर, आइरहेको छु।
ओके, मेरो बनाइदिनु ओझाजी। ल ओके, ल तपाईँको पठाउनु, फेरि तपाईँको फोटो पठाउनु, त्यसमा तपाईँको नाम, रियल नेम के हो त्यो पठाउनु। तपाईँले अनम्युट भएर भन्नु न सर यो नेम हो मेरो, यो यो हो, ल यस्तो गरौँ भनेर। सबैभन्दा पहिला तपाईँको नेम भन्नुहोस् त, के ओझा हो भन्नुहोस्।
Sir name Jagdish Ojha.
Jagdish, okay ल जगदीश ओझा,
ओझा।
ओजेएचए यही हुँदैन?
हजुर।
ओके ल, त्यसो भए तपाईँको नाम यो भयो कम्प्लिट होइन, ठिक छ। अब ग्राफिक डिजाइनरमा के लेख्ने ल भन्नुहोस्, तपाईँ के स्पेसलिस्ट हुनुहुन्छ?
हजुर।
तपाईँले मेन गर्न सक्ने काम के छ, तपाईँको मेन प्रोफेसन? Digital marketer.
हजुर, राखिदिनु त्यसै भने।
ओके ल, डिजिटल मार्केटर राखिदिएँ मैले है। अब यसलाई हामी मिडियममा लगौँ। ओके ल, यहाँ तपाईँले फोटो पठाउनु भएको छ र? पठाउनु भएको ओके ल, अहिले पठाउनु होला।
रुक्नु सर, पठाउँछु अहिले।
त्यसपछि हामी तपाईँको कन्ट्याक्टमा राखौँ। पाटन कति हो भन्नुहोस् त?
1 नम्बर रोडा।
1 नम्बर। ओके, पाटन 1 बैतडी। ओके ल, यसलाई यसरी एडजस्ट गरौँ। म तपाईँको वेबसाइट नेम डट jagdishojha.com.np राखिदिउँ न। ओके ल, यो .np user name लिन आउँछ कि नै तपाईँहरूलाई? यसको विषयमा को को हुनुहुन्छ? जगदीश
मैले लिएको थिएँ सर त्यो।
हजुर
मेरो के हुन्छ गिटहब के हुन्छ त्यो सेटअप गर्नै पर्ने छ क्लाउड।
ओके, त्यो हजुर टेक्निकल सपोर्टमा आउनु होला, वर्डप्रेसबाट हामी सिक्छौँ है, तपाईँले बताइदिनुहुन्छ नर्मल।
ए हुन्छ सर।
त्यसपछि यो छ
अनि यो चाहिँ केमा सेभ हुन्छ सर? इमेजमा हुन्छ कि के हुन्छ?
पिडिएफमा गर्न चाहे पिडिएफ, इमेजमा गर्न चाहे इमेज, जेमा तपाईँले गर्न चाहे सबै अप्सन छ नि।
एउटा
त्यसो पढ्नु भएको थिएन
हजुर भएन यो त सायद।
होइन? यसरी डाउनलोड गरिन्छ भन्ने कुरा त बुझ्या होला नि। यो त यस्तो हो, तपाईँले टेम्प्लेट छ भनेर सरले बुझाइदिनु भयो होला, त्यो पछि तपाईँहरूले यो टेम्प्लेट प्र्याक्टिस गर्नु भयो।
भनेको थियो सर भनेर।
हजुर हजुर, टेम्प्लेट छ भनेर बताएको थिएनन्? ओके ल ठिक छ। हामीले नर्मल्ली यसमा लेखौँ, यसमा ठिकै त छ, हामीसँग यति नै छ है। यसलाई बरु अलि ठुलो गरिदिउँ, यसलाई चाहिँ अलिकति यता लगाउँ, यसलाई चाहिँ अलिकति यहाँ राखौँ, त्यसपछि यहाँ राखौँ हामी। भिडियो एडिटिङ त अलरेडी छ, आइकन डिजाइनिङ छ, फोटोग्राफी छ, सोसियल मिडिया छ, video editing, content creator, products, Facebook, okay, ads management, त्यसपछि यसलाई हामीले यो राख्यौँ। ल अरू के छ, केही छ अरू? एकाउन्टेन्ट यस्तो टाइपको के पढ्नु भयो हजुरले, कुन सब्जेक्ट?
मेरो कम्प्युटर एप्लिकेसन सर।
ओके ल कम्प्युटर एप्लिकेसन। डाटा एनालिस्ट पनि त हुन्छ होला नि, डाटा एनालिस्ट हुँदैन कम्प्युटर एप्लिकेसनमा? हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ सर।
ओके डाटा म्यानेजमेन्ट लेखौँ फेरि, सबै हुन्छ होला यसमा है। डाटा म्यानेजमेन्ट है।
हजुर।
अनि त्यसो भए त हाम्रो एमएसक्युएल म्यानेजमेन्ट पनि हुन्छ, एमएसक्युएल त हुँदैन होला त्यसमा, डाटा म्यानेजमेन्ट नै पढिहाल्यो त्यो। ओके ल यति राखौँ न अहिले। वेबसाइट डेभलपमेन्ट पनि राखिदिउँ न। यति राखिसकेपछि त यति राखिसकेपछि यो कुरा पनि एड गरिदिउँ न है। ल यो भयो हाम्रो यसको है। अब तपाईँको बारेमा भन्नुहोस् ल, केही तपाईँको बारेमा के लेख्नु पर्यो भन्नुहोस्। यही ठिक छ कि केही थपिदिउँ भन्नुहोस् त।
I am open hard.
I am fun, hard working, creative who strives for excellence in everything I do. I am an avid learner and seek to enhance the lives for everyone around me. ठिक छ यो?
ठिकै छ सर।
ल वर्क एक्सपिरियन्स कतै केही छ त्यस्तो हजुरले काम गरेको?
छैन।
ओके ल त्यसो भए आर्ट डिजाइनर भनेपछि हामी ग्राफिक अटोमेसन, ओके फ्रिलान्स है, मल्टिपल ब्रान्ड अनि प्रोजेक्ट म्यानेजर। ओके ल प्रोजेक्ट म्यानेजर ठिक छ। एजुकेसन हजुरले के छ युनिभर्सिटीको नेम भन्नुहोस्, +2 या एसई कहाँबाट गर्नुभएको थियो?
उदयदेव मावि।
उदयदेव, उदयदेव हो?
हजुर।
ओके +2 हो। कम्प्युटर एप्लिकेसन त्यसपछि यो भइहाल्यो यताको, यो भइहाल्यो यताको, यो भइहाल्यो यताको। त्यसपछि हाम्रो अब यसमा के छ, ब्याचलर गर्नुभएको छ?
अचेल ब्याचलर हो सर, फर्स्ट सेम।
कताबाट?
Patan multiple campus.
Okay Patan केसमा हो हजुरको?
BCSIT हो।
हजुर।
ल यसो लेख्नु, SCSIT गरिदिनु, ल ठिक छ। Bachelor in computer. Okay, त्यसपछि के?
त्यहाँ फोटो पनि पठाएको थिएँ सर मैले।
ओके ल हुन्छ, त्यो पनि म हेर्छु है। डाउनलोड्समा गएर ठिकै छ, त्यसो हो भने यसलाई हामी चेन्ज गरौँ है। अपलोडमा जाउँ, अपलोड फाइलमा जाउँ, तपाईँको फोटोलाई ओके। यो के भयो तपाईँको सिभी रेडी भयो। अब यसमा बाँकी नर्मल नर्मल एलिमेन्ट चेन्ज गर्ने कुराहरू त तपाईँहरूले बुझ्नु नै भएको छ। एलिमेन्ट चेन्ज गर्न त सिकेका छौँ नि, कि छैन त्यो पनि?
हजुर, अँ, सिकेको छ।
ओके, अब त्यसपछि यो सेयर गर्दाखेरि, डाउनलोड गर्दाखेरि यहाँबाट हामीले जुनसुकैमा चाहियो है हामीलाई, PDF, JPG, SVG, MP4, GIF, PPTX जेमा चाहियो त्यसमा डाउनलोड गर्ने। अब यो भने हामीलाई पिडिएफमै चाहिने, सो हामीले पिडिएफमा डाउनलोड गरौँ, यो डाउनलोड हुन्छ। त्यसपछि आज तपाईँहरूले मेरो भएको ऊर्जा पनि डाउन गरिदिनु भयो पुरै है। ओके, यो भयो हाम्रो डाउनलोड है, यसरी भयो। ल एकजनाले आफ्नो बनाएर मलाई देखाउनुहोस् त, अहिले को बनाउन सक्नुहुन्छ ल भन्नुहोस् त। ल भन्नुहोस्, कसरी? रविनजी पुग्नुभयो तपाईँ घर? रविनजी कि उमेशजी? उमेशजी कि रविनजी? उमेशजी घर पुग्नुभयो? उमेश सर
हजुर सर।
हजुर घर पुग्नुभयो?
छैन सर, 5 मिनट लाग्छ होला।
अझ 5 मिनट लाग्छ। ओके, त्यति बेलासम्म हाम्रो को छन्, कमला म्याम पुग्नुभयो हजुर घर?
हजुर।
5 मिनटमा सेयर गर्छु भन्नुभएको थियो हजुरले, पुग्नुभयो कमला म्याम?
भर्खरै पुगेँ सर।
ओके, ल हजुरले अब एकचोटि यो क्रिएट गर्नुहोस् त, तपाईँले बनाउनुहोस् त यसलाई, तपाईँले आफ्नो रेज्युम बनाउनुहोस् त। ल सेयर गरेर बनाउनुहोस् है, अहिले स्क्रिन सेयर गर्नुहोस् अनि बनाउनुहोस्, क्रिएट गर्नुहोस् त, अनि नआएको ठाउँमा मैले बताउँछु है। ल गर्नुहोस् त, सेयर गर्नुहोस्। सेयर गर्दै हुनुहुन्छ नि? के छ, सेयर गर्दै हुनुहुन्छ कि हुँदैन?
गरिरहेको सर।
ओके ल ठिक छ। त्यसपछि हाम्रो मोहन पन्तज्यू, के छ हजुरको खबर? हजुरले के सक्नुहुन्छ भन्नुहोस् त? भोलि प्रेजेन्टेसनमा के सकिन्छ?
हजुर सर, के भन्नुभयो?
भोलि प्रेजेन्टेसनमा के सकिन्छ हजुरले बनाउन? हजुर घरमै त हुनुहुन्छ नि, बाहिर त हुनुहुन्न?
हजुर सर, अहिले पुगेको सर कलेजबाट।
ओके ल ठिक छ। त्यसो भए तपाईँलाई पनि अहिले एकछिन
भइरहेको छ सर, कसरी गर्ने?
तपाईँले थ्री डटमा क्लिक गरेर सेयर भन्ने अप्सन देख्नुभयो?
त्योमा त म गइसकेँ।
ओके, त्यसपछि सेयरमा जानुभयो भने तपाईँलाई के देखाउँदैछ त्यसमा भन्नुहोस् त? जुम विन्डोज अनि फोटोज इमेज भन्दैछ।
हजुर
त्योभन्दा माथि हरियो स्क्रिनमा देख्नुभयो, हरियोमा लेखेको सेयर भन्ने स्क्रिन भन्ने, हो त्यसमा क्लिक गर्नुहोस्।
गएँ सर।
त्यसमा क्लिक गर्नुहोस् त।
गरेँ सर।
ओके, अनि अब आयो हजुरको स्क्रिन सेयर भएन त?
भइहाल्छ सर।
भएन, फेरि अल्लो गर्नुहोस् त, के माग्यो हजुरलाई?
गएँ।
त्यसपछि के दियो अप्सनले? सेयर गरेपछि के दियो भन्नुहोस् न।
योमा त क्यामेरा क्यापकट फेसबुक डाउनलोड भन्ने मात्र आयो सर।
हो, तपाईँ त्यसो भए जुममा जानुहोस्, त्यहाँ जुम छ, अहिले तल हेर्नुहोस् त। इन्टायर स्क्रिन गर्नु भएन क्या हो? सेयर गर्दाखेरि के
छैन सर, जुम भन्ने त अँ छ छ।
सेयर गर्दाखेरि स्टार्ट now भन्ने आयो होला, आयो कि आएन हजुरलाई? स्टार्ट now आउनु अगाडि यदि ऊ भएको भने जुममा जानुहोस् अनि त्यसलाई पर्मिसन अन गर्नुहोस्। जुममा क्लिक गर्नुहोस् त। जुम एप पाउनुभयो नि, त्यसमा जहाँ फेसबुक अरू एपहरू पाउँदै हुनुहुन्थ्यो नि।
हजुर सर, गएँ।
जुममा क्लिक गर्दाखेरि त्यहाँ एउटा बन्द देखा होला, त्यसलाई अन गर्नुहोस् त। डिस्प्ले ओभर पपअप के भनेको छ हेर्नुहोस् त। छ?
छ सर।
ओके, ल क्लिक गर्नुहोस्, त्यसलाई अन गर्नुहोस्। अन गरेर फेरि ब्याक आएर फेरि
भयो, भइरहेछ नि सर।
अब ब्याक आउनुहोस् न तपाईँले सेयर, अब ब्याक आएर जुममा आउनुहोस् त।
आइसक्यो जुममा नि।
ओके, ल फेरि सेयर गर्नुहोस्। के भन्यो त्यो मलाई भन्नुहोस्। उसले तपाईँलाई इन्स्ट्रक्सन सेयर गरेपछि स्क्रिन सेयर क्लिक गरेपछि स्टार्ट now आयो कि आएन?
मैले स्क्रिनसट गरेँ, म हजुरलाई देखाउँछु के भन्यो कि।
ओके, च्याटमा पठाउनुहोस्।
कहाँबाट?
यता च्याटमा जानुहोस् अनि त्यहाँ तल प्लस आइकन छ हेर्नुहोस् त, स्क्रिनसट भन्ने होइन भने तल साइडमा गएर फाइल भन्ने छ। ओके, ल मोहनजी हजुरले सेयर गर्नुहोस् त, तपाईँले बनाउनुहोस् ल एउटा रिज्युम। मोहन सर
सर म चाहिँ अहिले पुगेको के थाहा छैन।
क्यानभामा गएर हजुरले बनाएको डिजाइनहरू उठाउनुहोस् न ल, ठिक छ नि, के थाहा नभए त्यो त थाहा छ नि हजुरलाई।
त्यो नि सर आजकल आजभोलि सर कलेजमा नि टर्मिनल चलिरहेको थियो, खासै टाइम दिनु भ्याइएन सर।
ओके, यसो गर्नुहोस् न, तपाईँ क्यानभामा जानुहोस्, म बताउँछु के बनाउने भनेर, हुन्छ?
त्यसैले बनाएको छैन। नै आउँछ सर, बनाउन त आउँछ।
ओके, ल क्यानभामा जानुहोस्, मैले तपाईँलाई के बनाउनु पर्छ भनेर इन्स्ट्रक्सन दिन्छु, बनाउनु चाहिँ तपाईँले बनाइहाल्नुहुन्छ।
अँ सकिन्छ सर।
ओके, ल ल यसमा तपाईँ रेज्युम सिभी बनाउनुहोस् त, तपाईँको बायोडाटा थाहा छ नि रेज्युम भने?
करिकुलम भाइटा।
ल त्यो बनाउनुहोस् त।
यतै होला अप्सन त।
माथि छ हेर्नुहोस् त्यहाँनिर होला अलिकति। हो ल, डिस्प्ले ओभर गरिसक्नुभयो तपाईँले, अब ब्याक गर्नुहोस् कि यो डिस्प्ले ओभर नै मागे हो तपाईँलाई, यो अन गर्नुभयो, अब त्यसपछि ब्याक आउनुहोस् त।
मैले सर।
होइन होइन, उता कामनाजी त्यो सर्च नगरे पनि हुन्छ, साइडमा दिएको होला, तल दिएको छैन र? ब्याक गर्नुहोस् त तपाईँ।
छैन सर।
ओके, ल अहिले तल जानुहोस् त, अलि तल जानुहोस्, सिट्स कस्टम, त्यसैमा।
सर रोक्ने ब्याक भइहाल्यो सर, रोक्ने।
ओके,
गएँ सर, भयो स्क्रिन सेयर।
भएको छैन तपाईँको त्यो प्रब्लम। तपाईँले स्क्रिन रेकर्ड गरेर भेज्नुहोस् त के भन्दैछ। यो डिस्प्ले ओभर आइसकेपछि तपाईँले यसको ब्याक क्लिक गरेपछि अटोमेटिक हुनुपर्ने हो। अलि तल जानुहोस्, अहिले इन्स्टाग्राम फिल्ड टिकटक, ओके, अलि तल जानुहोस्, अलि तल जानुहोस्, अलि तल जानुहोस्, फ्लायर, पोस्टर, स्टिकर, T shirt, तपाईँकोमा रिज्युम नै देखाएन। अलि माथि जानुहोस् त, खोइ किन देखाएन?
पहिलोबाट हेर्छु।
Magic social presentation doc, website, email, white board, sheets, Instagram, Facebook, magic video, TikTok, YouTube, thumbnail, documents. यो डकुमेन्ट्समा क्लिक गर्नुहोस् त, त्यसमा देखाउन सक्छ तपाईँले।
यसमा नेट स्लो छ सर अलि।
ओके ठिक छ। त रेज्युम त माथि नै देखाउनु पर्ने हो, मैले होममा हेर्दाखेरि हाम्रो यो ठाउँमा देख्दाखेरि ओके सायद त्यसमा तपाईँले देखाउँदैन जस्तो लाग्यो। प्रेजेन्टेसन डक्स फ्लायर,
डकुमेन्ट्समा त होइन।
ओके ल त्यसमा हजुरले तल आएर टेम्प्लेट्समै क्लिक गर्नुपर्छ जस्तो लाग्यो मलाई। टेम्प्लेटमा होममा जानुहोस्, पहिला पहिला होममा जानुहोस्।
यता
ओके अलि तल आउनुहोस्, अलि तल आउनुहोस्, अनि त्यहाँबाट माथि क्लिक गर्नुहोस् होममा, यो यममा लेखेको। ए यता तल छ त टेम्प्लेट, तल छ, त्यसकै तल देखिएको थियो। ओके ल ब्याक गर्नुहोस्।
ए यता
अँ तल हेर्नुहोस् है लास्टतिर। ओके अँ टेम्प्लेट। अब यो उसलाई सार्नुहोस्, अब म टेम्प्लेटमा यता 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 सार्नुहोस् त, यसमा मिल्छ रेज्युम भनेर।
यति हुन्छ।
ऊ त रेज्युम मिल्यो त, फोटो कलेजको यहाँनिर हेर्नुहोस् त, ल ब्राउजरको तल्लो वाला रेज्युम
बिजनेस कार्ड्स, इन्भिटेसन, फोटो, ए रेज्युमे यता यता छ सर, त्यो रेज्युमे नि छ।
हो। ल त्यहाँबाट एउटा रेज्युम छानेर तपाईँले आफ्नो उसमा बनाउनुहोस् त, तपाईँले क्रिएट गर्नुहोस् है।
हुन्छ सर।
ल म एकछिन वासरुम नै गएर तपाईँले बनाउनुहोस् त।
ओके, ल हुँदैछ। राम्रो टेम्प्लेट पाउनुभएछ तपाईँले। ओके, एक्सपिरियन्स केही राख्दैनौ न, नर्मल।
अब सर के को एक्सपिरियन्स अहिलेसम्म त केही छैन खासै।
राखिदिनु अरे, फेसबुक म्यानेजमेन्ट राखिदिनु, कसैको फेसबुक ह्यान्डल युज गरेको भनेर राखिदिनुहोस्, कसैको चाहिँ डिजाइनिङ बनाएको भनेर राखिदिनुहोस्, त्यो तरिकाले भइहाल्यो त।
कता पो गयो रोक्ने सर?
माथि माथिबाट ब्याक।
एकचोटि म त काट्दै काट्दै गयो, कहाँ पुग्यो।
अरू ब्याक गरौँ ल। अब यसलाई माथिलाई त्यो टाइमलाई बरु त्यही ठिक छ ल। टाइम एउटा तपाईँले एउटा टाइम सेट गर्नुहोस्, अनि एउटा के राख्नुहोस् भने तपाईँले चाहिँ ल मैले चाहिँ कसैको सोसियल मिडिया ह्यान्डल गरेँ भनेर लेख्नुहोस्, अनि तल कसैको ग्राफिक डिजाइनिङ बनायो भनेर डिजाइनर छ अलरेडी, त्यहाँ डिजाइनर भनिदिनुहोस्। होइन, त्यो के सोध्या हो भने तपाईँलाई त्यहाँ चाहिँ कुन टाइमदेखि कुन टाइमसम्म गर्नुभयो एक्सपिरियन्स अनुभव भने हो कि।
उम्,
सो इनवार्ड लेखिदिनु न, 2025 to inward, 2026 to inward भनेर 26देखि इनवार्ड। ओके, त्यसमा पनि टाइमिङ सोध्या हो, सुपरभाइजर कुन टाइमदेखि कुन टाइममा गर्नुभयो, कुन ठाउँमा भन्ने हो। सुपरभाइजरभन्दा माथि यस्तो लेख्नुहोस्, फेसबुक सोसियल मिडिया ह्यान्डल लेख्नुहोस्, सोसल मिडिया म्यानेजिङ लेखे पनि हुन्छ, सोसियल मिडिया म्यानेजिङ।
बुझेँ बुझेँ सर, बुझेँ। के राम्रो सोचिरहेको थिएँ सर।
हजुर,
ल ल, के राम्रो सोचिरहेको थिएँ त्यही लेखिदिउँ।
माथि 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 सुपरभाइजरमा।
अँ,
सुपरभाइजरलाई काटेर सुपरभाइजरको ठाउँमा लेख्नु हो, सोसियल मिडिया म्यानेजर लेख्नु। तल डेट लेख्नु कतिदेखि कति भन्ने छ, 2026 onward ongoing नै लेखिदिनु। यो भने नर्मल कुरा हो नि, सोसियल मिडिया म्यानेजमेन्ट त नआए पनि मैले गरेको छु भने पनि कसलाई के थाहा हुने र, अब नआउने कुरा भएन।
त्यो त हो।
त्यसको कर्सरलाई अलि यता दिएर यता ल्याउनु होइन।
हजुर, यस्तो गर्ने, पहिला यो तलको काट्छौँ, फेरि गर्ने।
त्यो माथि होइन भने त्यसलाई चाहिँ अलिक ठुलो बनाउने तरिकाले।
यसो गर्ने, रोक्ने है।
माइक आफ्नो नाम लेख्नुहोस्।
यो त कता काट्ने भएर नि सर।
होइन, त्यसलाई सानो गर्नुहोस् न।
नै मोहन त मात्र लेखे भइहाल्यो नि, अलि नामलाई त यसो ठुलो लेख्नु पऱ्यो नि सर।
ओके, ल ठिक छ त्यो पनि, तर तपाईँले ओके
ए एड गर्नु एड गर्ने होइन सर।
के गर्दै हुनुहुन्छ? एड त तपाईँले त्यही कपी गर्दै हुनुहुन्छ, त्यही भएर त्यो डुप्लिकेट डुप्लिकेट आइरहेछ। यो ब्याक गर्नु माथिदेखि, अरू ब्याक गर्दै जानु, म बताउँछु अहिले। तपाईँ ब्याक गर्दै जानु, ब्याक गर्दै जानु, माथिबाट ब्याक गर्नु।
अन्डु।
ओके, ल यहाँ वेट गर्नुहोस्।
सर।
अब तपाईँ होइन त्यसलाई रन दिनु, एकछिन अन्डु गर्नुहोस्। ल ठिक छ, यसलाई रन दिनुहोस्। अब यसले के गरिदिएको छ भने यसको चेन्ज गरिदिनुहोस् यसको फ्रेमलाई। ओके, अलिक तल जानुहोस्। ए यसले फ्रेममा हालेको छैन है, यो पुरै ल्याएर रहेछ यसले चाहिँ। ओके, यसले पुरै ल्याएछ, यसले पुरै ल्याएछ।
अब भइहाल्यो सर।
ल तपाईँले एउटा फ्रेम ल्याउनुहोस्, फ्रेममा हाल्नुहोस् बरु। उताबाट फोटो ल्याएर ट्राई गर्नुहोस् तपाईँलाई अपलोडबाट। तल जानुहोस्, तल अपलोड साइड होला त्यो हेर्नु त। तपाईँले जुम इन गर्नुभएको छ, ओके हो, त्यसमाबाट तपाईँले अपलोड गर्नुहोस् त फाइल, तपाईँको फोटो अपलोड गर्नुहोस् डिभाइसबाट।
सर मेरो त आफ्नै फोटो खोज्न दिनु लागिदिन्छ धेरै।
रिसेन्टमा नजानु न, ग्यालरीमा जानु न, यता रिसेन्टमा नै त्यहीँबाट जानु, अपलोड फाइलबाटै जानु।
भइहाल्यो सर, भइहाल्यो, अब भइहाल्छ, म जानिहाल्छु, बस्न दिनु।
ओके, ल यसलाई पिडिएफमा डाउनलोड गर्नुहोस्। अब
यस्तो नगर्नु।
पिडिएफमा, पिडिएफ यो त इमेजमा भयो
किन इमेजमा गर्दा हुँदैन र सर?
होइन, तपाईँले रेज्युम भने पिडिएफमा गर्ने हो।
ए त्यस्तो हो। अहिले क्यान्सल गर्नु। पिडिएफ भन्नाले यता।
तल जानुहोस् डाउनलोडमा, अनि त्यहाँ पिडिएफ स्ट्यान्डर्ड अहिले आयो, त्यहाँ डाउनलोड गर्नुहोस्। के अब पिडिएफमा भयो।
अब दुई तिन पान्ताको सिभी भयो त, दुई तिन पेजको सिभी भयो त पिडिएफमा गर्ने हो न त, एउटैमा त उमा गरी नै भइहाल्यो नि।
एउटा पेजलाई पनि पिडिएफमा गर्ने हो रेज्युमलाई चाहिँ। तपाईँको सिभीलाई चाहिँ अलिकति सो हुने टाइपले दिनु पर्यो। उनीहरूले तपाईँको जेपिजीमा भएको फोटोलाई उनीहरूले जुम गरेर बस्दैन नि त, त्यो क्लियरली आउन पनि सक्छ नआउन पनि सक्छ होइन। सो त्यस्तो भयो नि त। अनि पिडिएफ भएको तपाईँलाई क्लियरली आयो, उता उनीहरूले जुम गर्दा पनि क्लियर देखिने भयो, त्यसमा कट लाइनहरू लाग्ने भएन। ल तपाईँले अब एउटा यो बनाउनु, पुरानो बनाएको तपाईँसँग फाइलहरू छ यसमा बनाएको?
हजुर सर। म छैन सर मसँग।
तपाईँले भोलि अब एउटा डिजाइन कपी राइटिङ गर्नुहोस् भने कपी राइटिङ गर्न सक्नुहुन्छ?
Yes sir.
Okay, ल अहिले गरेर देखाउनुहोस् च्याट जिपिटीमा एउटा ब्रान्डको बारेमा तपाईँले आफैले कपी राइटिङ गरेर देखाउनुहोस् त कसरी गर्नुहुन्छ।
च्याटजिपिटीको त हामी ओल्ड युजर नै हो सर।
हजुर।
हजुर, गर्छौँ सर, गर्छौँ।
ओके, ल गर्नुहोस्। ल ओके, यसले कपी राइटिङ दियो। अब यहाँबाट एउटा कपी राइटिङ उठाएर एउटा क्याम्पेन रन गर्नु, तपाईँले इन्गेजमेन्ट क्याम्पेन रन गर्नु त। एउटा नर्मल कपी राइटिङ उठाउनुहोस् इन्गेजमेन्टको लागि।
सजिलै थियो सर, अब सजिलै छ यो कुकुर, यसो टाइम नबुझेर हो क्या।
सजिलो छ, तर सजिलो पनि विदाउट प्र्याक्टिस नहोला सजिलो भन्ने हो। कसैले प्र्याक्टिसै नगरे पनि छन् हामीसँग।
सर यस्तो हो भयो, यही महिनादेखि इक्जाम पनि छन् सर, केमा फोकस गर्ने केमा नगर्ने।
हजुर। होइन, यसलाई धेरै टाइम देऊ भनेकै छैनौँ हामीले। प्र्याक्टिस टाइम भनेको नर्मल्ली आधा घन्टा दिइदिए हुन्छ नि।
तेरा पेज त अस्ति जोडेको थिएँ सर।
तपाईँले business.facebook.com गर्नु।
कता पो भयो? हजुर।
business.facebook.com गर्नु।
नोटबुक डट।
हो, business.facebook.com। Okay,
अलि नेट स्लो छ कि सर, त्यसैले।
ठिक छ, ठिक छ। ल अब यहाँबाट तपाईँले क्याम्पेन रन गर्नु एउटा।
ठिक हो सर।
अघि यो कपी राइटिङ कपी गर्नु भएको छ?
गरिहाल्छौँ सर, त्यो त अहिले नै।
ओके,
यो नेटले पनि धोका दिलो जस्तो छ।
ठिक छ, बिस्तारै चल्दैछ। तपाईँले अहिलेसम्म ड्राफ्टमा राख्नुभएको कति छ क्याम्पेन? एउटा मात्रै छ है? एउटा मात्रै हो।
अहिले एउटा होला।
ओके, तपाईँले अडियन्स टार्गेटिङ
एउटा मात्रै हो सर।
गरेर टाइम लिमिट राखेर चाहिँ तपाईँले गर्नुहोस् त।
हजुर सर। के क्याम्पेन चलाउने भन्नुभयो सर?
इन्गेजमेन्ट। ल एकैछिन है, हाम्रो सर आउँदै हुनुहुन्छ, एकैछिन। नमस्ते सर, नमस्ते, अनम्युट गर्नुहोस्।
हजुर हजुर, नमस्कार। आरामै सर?
एकदमै सर, हजुरको सुनाउनुहोस्।
ठिक छौँ। अरू सबैजना हामी सन्चै होला होइन? मैले थोरै अघि ग्रुपमा पनि कुरा राखेको थिएँ, अलि चाहिँ भोलिको प्रोग्रामको लागि कुरा गर्नु खोजे हो। एकैछिन सहभागी सबै साथीहरूले ध्यान दिएर सुन्नुहोला। भोलि हाम्रो चाहिँ 11 बजेदेखि हामी खाना खान्छौँ आरजे होटलमा। अनि त्यसपछि चाहिँ ठिक 12 बजेबाट चाहिँ हाम्रो कार्यक्रम उद्घाटन भएर 1-1.5 घन्टामा हामी सकाउने भन्ने कार्यक्रमको छोटो सेड्युल बनाएको छौँ। सबैजना साथीहरूले 11 बजेभन्दा अगाडि अस्ति हाम्रो कार्यक्रम उद्घाटन भएको एकीकृत कृषि विकासको हलमा चाहिँ उपस्थित हुने, 10:30 बजेतिरै पुग्दा हुन्छ। अनि त्यहाँबाट हामी एटेन्डेन्समा साइन गरेर हामी तल आउँछौँ खाना खान। अनि त्यसपछि चाहिँ हामी ठिक 12 बजेबाट चाहिँ त्यो औपचारिक कार्यक्रमलाई सुरुवात गरेर 1-1.5 घन्टामा सकाउँछौँ। यो मैले जानकारी गराएँ सबैलाई। भोलि अनिवार्य रूपमा जति पनि साथीहरू हाम्रो तालिममा सहभागी हुनुहुन्छ सबैजना चाहिँ उपस्थित हुनुहोला।
खाना पछि खाइ नि हुन्छ नि सर, यस्तो के अरे सकाएर।
होइन, पछि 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 हुँदैन, पछि किनभने धेरै काम छ भोलि, के अरे शुक्रबार पनि होइन।
उहुँ।
अनि हाकिम साहब तिनीहरूको पनि टाइम एउटा कार्यक्रम 11 बजेबाट एउटा अर्को कार्यक्रम छ, हामी त्यो कार्यक्रममा हुन्छौँ निर्वाचन आयोगको। अनि त्यसपछि चाहिँ त्यो 45 मिनटदेखि 1 घन्टासम्मको हुन्छ। तपाईँहरूले उति बेला यहाँ खाना खाने। अनि ठिक 12 बजेभन्दा लगभग अगाडि नै हामी त्यहाँ पुग्छौँ, 45 मिनटमा खाना खाइसकेका हुन्छौँ। अनि त्यही नजिकै छ कि ओल्लो र पल्लो हलमा कार्यक्रम, कार्यपालिका सदस्यहरू पनि हुन्छन् त्यो कार्यक्रममा, हाम्रो जनप्रतिनिधिहरू सबै छन्। एकदम टाइम टु टाइम हुन्छ भोलिको कार्यक्रम चाहिँ। तपाईँहरूले कसैको केही अरू काम छ भन्नुभन्दा नि काम अघि पछि गरिराख्ने, ठिक छ नि?
हजुर सर।
अँ, ठिक छ।
अब त्यो प्रमाणपत्रको कार्यक्रम छ। अनि तपाईँहरूले यो 12 दिन अनलाइनमा सिक्नु भएको कुराहरू के कति छ, तपाईँहरूबाट एक दुईजनाहरूले बोल्नुपर्ने पर्ने हुनसक्छ है। सिकेको कुराहरू तयारी गरेर म बोल्छु भन्ने चाहिँ साथीहरू तयारी भइराख्नु होला। के के सिक्नुभयो, कस्तो रह्यो कार्यक्रम, कार्यक्रमका राम्रा पक्षहरू के थिए, सुधार गर्नुपर्ने पक्षहरू सहभागीहरूबाट दुईजनाले बोल्नुपर्छ बढीमा, ठिक छ नि? यसो साथीहरू चाहिँ दुईजनाले चाहिँ तयारी गरिराख्नु होला। यो 15 दिनमै कार्यक्रम कस्तो रह्यो होइन, अब जनप्रतिनिधिहरूलाई आगामी माग गर्नलाई पनि सहज हुन्छ। अनि यहाँका राम्रा पक्षहरू के थिए, सुधार गर्नुपर्ने पक्षहरू के थियो, त्यो कुरा चाहिँ तपाईँहरूले भन्नुपर्ने हुन्छ। कम्तीमा पनि हामीले यो त्यो भनेर भन्दैनौँ। अहिले तपाईँहरू भोलि 11 बजे भनेपछि 11:30 बजेतिर हामीलाई चाहिँ नाम दिनु होला, खाना खाने होला छलफल गरेर। त्यो छ अहिलेलाई ठिक छ, क्लास अगाडि बढाउनुहोस्। भोलि चाहिँ यति हो हाम्रो आयोजक तर्फबाट, अरू चाहिँ भोलि नै कुरा गरौँला।
सर खाना कता खाने हो?
खाना हामीले आरजे होटलमा भनेको छौँ। पहिला माथि चाहिँ हाम्रो हलमा आउने, हलबाट हामी सबै सँगै आउँछौँ, त्यहाँ उपस्थित गरेर अनि खाना खाएर जान्छौँ। 10:30 10:45 बजेतिर पुग्नु होला।
हजुर सर।
ल, हाम्रो प्रेजेन्टेसनको लागि चाहिँ रेडी भइराख्नु है।
ल हुन्छ, हस् सर।
मैले नाम दिएको छु को कोलाई भनेर, अगाडि गएर बोल्नुपर्ने को हुनुहुन्छ मैले नाम अहिले एकछिनमा सरलाई पठाइदिन्छु है। अनि प्रेजेन्टेसन कसले दिने भन्ने कुरा सबैको मैले नाम पठाइदिन्छु। ओके, ल यता अलिकति अलिकति जाउँ त ल। म्युट हुनुहुन्छ सर? ओके, निस्किसक्नुभयो। ओके, ल अलिकति तपाईँ तल जानुहोस् त। अलि हाम्रो यसमा मैले के अलिकति के प्रब्लम आएको जस्तो देखाएको थिएँ मैले, हेरौँ त के छ प्रब्लम।
म सर?
स्पेसल क्याटेगोरी चुज गर्नु।
नै होइन सर, त्यो नै सर, त्यो त त्यो बजेटिङमा मैले $1 राखिहाल्नाले होला।
ओके, ल तपाईँले एउटा अडियन्स टार्गेट गर्नु है, एउटा लोकेसनको एउटा फिक्स अडियन्स टार्गेट गर्नु, त्यसपछि स्पेसल क्याटेगोरी रन गर्नु।
अब सर यस्तो गर्छौँ जस्तो जान्छौँ।
ओके, ल यो दुईटा तपाईँसँग छैन भने चाहिँ ठिक छ, यसलाई छोडिदिउँ अहिले। अडियन्स टार्गेट युएसए भएको छ त्यहाँ है। पहिला तपाईँलाई युएसएलाई
काठमाडौँको।
प्लेस गर्नुहोस्।
गरिरहेको छौँ सर रोक्ने।
ओके, ल पहिला तपाईँ यो युएसएलाई हटाउनुहोस् माथिदेखि, अनि बागमती जोन ललितपुरलाई यसलाई हटाउनुहोस्। तपाईँसँग सबभन्दा तल युएसए छ, त्यसलाई हटाउनुहोस् त।
रोक्नु सर, हटेन। अहिले त ऊ भनेको सर, मैले क्याटेगोरीमा ग्लोबल लिइराखेको रहेछु। अघिको क्याटेगोरी होइन सर, अघिको क्याटेगोरीमा चाहिँ मैले ग्लोबल्ली पब्लिस गर्ने भनेर बजेटिङ गरेको थिएँ।
अलिकति तल जाउँ। ओके,
अब एउटा पर्टिकुलर लोकेसन हुँदैन कि जस्तो छ।
पर्टिकुलर लोकेसन पनि हुन्छ। पहिला यो युएसए को उसमा क्लिक गरौँ त, माथि युएसए छ नि लेख्या हो त्यसमा। ओके, यहाँ के आयो भनेपछि एकछिन अलिकति जुम गर्नुहोस् त, इन्क्लुड अल एरियाज गर्नुहोस् त। त्यसमा इन्क्लुड किन देखायो यसलाई? ओके, ल क्लिक गरौँ। ल अब अलिकति तल, त्यसको अब माथि साइडमा देखायो क्रसको चिन्ह, देखाएन? युएसए। ओके, ल देखायो। ओके, अब योलाई पनि बागमती जोनलाई हटाइदिउँ, पाटन बैतडीलाई राखौँ। बागमती जोनको साइडमा जाँदाखेरि क्रस चिन्ह आउँछ, त्यसले के भन्दैछ?
त्यस्तै त हुने सर।
त्यसले के भन्दैछ हेरौँ त।
काठमाडौँको आयो।
अलरेडी ललितपुर बागमती जोन जुन छ नि त्यसलाई हटाउन साइडमा चिन्ह छैन क्रस।
छैन सर।
ओके, अलि माथि जाउँ त, तर हुनुपर्छ यो साइडमा यस्तो अलि साइडतिर लगेर हातले यसो कर्सरले के उसले यो बैतडीको साइडमा क्लिक गरौँ त, महाकाली जोन छ नि त्यसमा, त्यसको साइडतिर क्लिक गरौँ त, माइनसको चिन्ह आउनुपर्ने
ए यता
आएन।
आयो आयो सर, बुझिहालेँ मैले।
हो त्यो साइड, यस,
यसको यस्तो गर्ने फेरि आउँदैछ। अहिले त आएन।
त्यसलाई बन्द गरेपछि ल अब साइडमा साइडमा
अहिले आएन सर।
ऊ आयो त, जस्तै पाटन ऊ माथि आयो त बागमती, त्यसलाई हटाउँ।
पाटन आयो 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 सर।
यस,
अब त भइहाल्यो।
अब यो भयो। अब यसलाई काट्दै अब तल जाउँ, अडियन्स टार्गेट भनेपछि एज ग्रुप पनि म्यानेज गरौँ तल गएर अलिकति। थाहा छ नि एज ग्रुप म्यानेज गर्न?
18 वर्षभन्दा माथि गर्ने अब।
यहाँ दिएको
कति गर्ने होइन, 40 वर्ष गरिदिउँ। अब वास त जसले नै गर्छ, के गर्ने,
अलिकति तल जाउँ।
अल गरिदिने।
ओके
कस्तो छ।
ओके,
नेक्स्ट गर्ने अब। यस्तो भनेको र।
अपलोड गर्नु न फोटो नि। ओके,
ल यो भइहाल्यो।
अपलोड साइडबाट।
भइहाल्यो नि सर।
ओके, नेक्स्ट गरौँ, त्यसपछि टेक्स्टहरू आउँछ होला।
यो त भयो होइन।
भएन क्लिक, नेक्स्ट भएन, त्यही भएर छु। तल साइडमा होला नेक्स्ट।
पब्लिस कसको यो फेरि? ए नेक्स्ट छ।
अब यहाँ कपिराइट, अब नेक्स्ट फेरि नेक्स्ट गरेर टेक्स्ट आउँछ अहिले, त्यसमा कपी राइटिङ गरौँ। कपी राइटिङ गरेको वाला कपी गरेर पेस्ट गरौँ यहाँ। ओके, ल त्यो कपी राइटिङ गरेको वाला यहाँ पेस्ट।
ए, चार्ज 5% रहेछ सर, मलाई अहिले थाहा हुँदैछ।
चार्ज 5% रह्यो।
ए नि सर।
ल ठिक छ, हाम्रो यहाँ चार्ज देखिएको छैन। ल ठिक छ, त्यसो भए तपाईँलाई आउँछ एकजना भोलिको प्रेजेन्टेसनमा एकजना मोहनजीले दिनुहुन्छ है, ठिक छ नि?
म
ल ठिक छ, हजुरलाई आउँछ यो कुराहरू बन्द गरिदिनुहोस्। अब एकजना हाम्रो रविनजी पुग्नुभयो अहिले, कुन ठाउँमा जाँदा हुन्छ तपाईँ? रविनजी अनम्युट गर्नुहोस् त। रविन पन्तजी अनम्युट गर्नुहोस् त।
म सक्दैन होला सर, कहाँ सक्छु।
तपाईँले नसकेपछि कसले सक्छ? तपाईँले मजाले सक्नुहुन्छ। मैले तपाईँको नाम दिएँ एकजना रविनको नाम दिएँ एकैछिन।
आ,
मैले अलरेडी अघि
धेरैजना छँदैछन् सर त्यता।
प्रशान्त अयरजीको नाम होइन, त्यस्तो हो, त्यहाँ तपाईँहरूले प्रेजेन्टेसन दिने भनेको पनि यही कुरा गर्ने हो होइन, जस्ट नर्मल्ली त हो नि, त्यसमा के छ, डराउनु पर्ने केही छैन। तपाईँले सिकेको कुरालाई त्यहाँ देखाउने हो होइन त? के कसो तपाईँ मजाले सक्नुहुन्छ, तपाईँमा थाहा छ मलाई। एकजना अर्को पनि थिए हाम्रो, दुईजना अनि के प्रशान्त अयर एकजना उनले दिन्छन्, उनले स्पिच दिन्छु भनेको छन्, किड्डेलले स्पिच दिन्छ। हामीलाई एकजना अरू स्पिच दिने मान्छे चाहियो। स्पिच दिने को हुनुहुन्छ? यो कुरा सिक्यौँ भनेर हामीले भन्ने को हुनुहुन्छ ल भन्नुहोस् त।
हजुर सर, हजुर, म प्रशान्त बोलेर।
ओके, ल तपाईँले स्पिच दिनुहुन्छ नि भोलि है?
सर, म अहिले हल्का बिजी छु।
अहिले बिजी ठिक छ, भोलि दिनुहुन्छ नि है?
के सर?
भोलि स्पिच दिनुहुन्छ नि, हामीले के के कुरा सिक्यौँ भनेर।
टाइम पुग्यो भने दिन्छु सर।
टाइम पुग्यो भने भोलि हाम्रो क्लास आज यहीँ हो, हाम्रो क्लास इन्ड भएको हो।
मतलब
भोलि समारोहमा समापन समारोहमा जानुहुन्छ भोलि तपाईँहरू, त्यहाँ चाहिँ स्पिच दिनुपर्ने हो कि मलाई दिनुपर्ने होइन?
हजुर। ए, गाह्रै हुन्छ सर अगाडि त।
अगाडि किन गाह्रो हुन्छ सर, दिन सक्नु पर्यो नि। हामीले यो यो कुरा सिक्यौँ, यति दिन पढेर हामीले यो यो कुराहरूलाई चाहिँ इम्प्लिमेन्ट गऱ्यौँ, यो यो कुराहरू सिक्यौँ, तपाईँहरूले भन्न सक्नुहुन्छ नि भनेर।
अगाडि त हुन्न सर, त्यसरी त। अगाडि गएर त के पो हुन्छ।
के हुन्छ अगाडि गएर? अगाडि गएर के हुन्छ? तपाईँले डराउने होइन कि, आफूले डराएर थोरै हुन्छ त। तपाईँले डराएपछि हुन्छ, नडराएपछि त हुन्छ नि। नडराएपछि तपाईँको मजाले दिन सक्नुहुन्छ।
अरूसँग भन्नु न।
होइन, अघि हाम्रो एकजना को थिए एकैछिन है, हाम्रो तपाईँले नै होइन र? ए ओके, एकजना त हाम्रो परवीन अयर भन्ने थिए है। परवीन अयर भन्नेको नाम लिएँ मैले स्पिचमा है। अनि
छिटो मर्सा। ल ल, एक यसलाई म्युट गर्नु।
त्यसपछि रविन पन्त भन्ने दिएँ है मैले। रविन पन्त चाहिँ प्रेजेन्टेसनमा है। रविनजी
सर मोहनले गरिहाल्छ हाम्रोबाट।
हजुर,
के त मोहनले गर्छ के त म गर्छु, हामी दुइटा मध्ये एउटाले गर्छ, चिन्ता नगर्नु न, हामी एउटै टोलीको हो।
तपाईँहरू दुईजना मिलेर गर्नुहोस् न है।
अँ ठिक छ, हामी दुइटै एउटा न एउटा गर्छौँ जे भयो नि।
ल तपाईँहरू दुईजनाको मैले दिएँ। अरू लेडिजबाट हामीसँग को हुनुहुन्छ?
दुइटैको नदिनु,
ठिक छ, मैले दुईजनाकै नाम दिएँ, ज्योति भट्ट र भावनाजी है।
मोहनको लेखिदिनु। ए ल ल, गरिहाल्छ।
ओके, लेडिजबाट मैले ज्योति भट्ट र भावनाजीको नाम दिएँ है।
मेरो नाम चाहिँ नराखौँ सर।
किन नराख्ने भन्नुहोस् त?
म अगाडि गयो भने जानेको पनि सबै भुल्छु।
त्यसो भए चिट्टा हालौँ सर सबैको।
होइन, त्यही हो कि मेन कुरा। अब तपाईँहरूले मैले के भने हो भने तपाईँहरूले प्रेजेन्टेसन दिनुहोस् है। अहिले नबुझेको कुरा के छ भने हामी यहाँ इम्प्लिमेन्ट गरौँला भन्यो, त्यति बेला तपाईँहरू कोही पनि बोल्नु भएन। अहिले चाहिँ सर मेरो नाम नहालौँ, म चाहिँ अगाडि गएपछि बोल्न सक्दैन भन्दै हुनुहुन्छ। त्यसरी हो नि।
सर नजानेको कुरा होइन कि सर, नजानेको कुरा होइन, त्यस्तो जान्न त सबै राम्रो सिकेका छन् के।
यस्तो हो कि तपाईँले जानेको कुरालाई
एक्सप्रेस गर्न अलिक गाह्रो हुने हुनाले सर।
होइन, सुन्नु न, मैले के भन्दैछु, प्रेजेन्टेसन दिने भने के हो, तपाईँहरूले कम्प्युटरमा गर्ने हो नि। तपाईँहरूसँग प्रेजेन्टेसन हुन्छ अगाडि है, त्यहाँ चाहिँ प्रोजेक्टर हुन्छ, अगाडि ल्यापटप राखिदिएको हुन्छ। तपाईँले आफूले सिकेको कामलाई ल्यापटपमा गर्ने, उता प्रोजेक्टरले त्यहाँ देखाउँछ, त्यति त हो नि। त्यसमा के छ र? तपाईँहरूले यहाँ गर्दै हुनुहुन्छ, त्यहाँ गर्न सक्नुहुन्न, के डिफ्रेन्स छ र?
ठिक छ सर, मोहनले गरिहाल्छ।
है सर, त्यता त अझ गरौँ।
सकिन्छ। मोहन र रविन दुईजनाले त मजाले सक्छन्, मलाई कन्फिडेन्स छ है।
गरिहाल्छ, तर सर आजको वर्ल्ड कप हारेकोले त्यही मारो उत्रिएको छैन, भोलि सकिन्छ कि नै भन्ने।
होइन, त्यो
हजुर।
हेब्बी हारेको छ, मलाई त त्यही अप्ठ्यारो लागिरहेछ।
त्यही त सर, टप एटमा नि जान्छ कि नै।
अब त्यो ठिक छ हारजित। होइन, त्यो गइहाल्छ, त्यो केही छैन। अब त्यसको चिन्ता हामीले नगरौँ, कसले त्यसको चिन्ता गर्नुपर्ने उहाँहरूले गरिहाल्नुहुन्छ नि, होइन?
त्यस्तो केही छैन, अब दिनै परेपछि हामी दिइहाल्छौँ, त्यस्तो प्रेजेन्टेसन भन्ने सानो सानो कुरा।
ठिक छ। बोइजहरूबाट भयो, हामीलाई लेडिजहरूबाट दुईजना चाहिए है। एकजना भावनाजी त मेसेज लेखेर लिभ पनि हुनुभयो, ज्योतिजी हुनुहुन्छ, अनि अर्को को छ? अर्को कोही पनि हुनुहुन्न हाम्रो लेडिजमा, यहाँ सबै लिभ पनि गर्नु।
एउटा ऊ छ नि सर, एटेन्डेन्स लगाउने के भन्नुभएको थियो अस्ति मान्छे, तिनलाई राख्यो भने त भयो नि।
उनलाई नि भन्छन् होला। अब यस्तो हो, मलाई यहाँबाट चाहिँ को को रेडी छन् नाम दिनु भन्दै थियो, मैले को कसको नाम दिने भने कि मलाई यहाँ त कोही रेडी छैन। आज मैले आधा घन्टाभन्दा बढी त त्यत्तिकै वेस्ट गरेँ, ल के गरौँ के गरौँ के गरौँ, ल अनम्युट गर्नुहोस् भन्दा भन्दै वेस्ट गरेँ कि। अब यस्तो हो, आज क्लास हाम्रो औपचारिक रूपमा सिद्धियो है, तर तपाईँहरू टेक्निकल सपोर्टमा जहिले पनि जोइन हुनुहोस्। तपाईँको लागि लिङ्क प्रत्येक दिन आउँछ टेक्निकल सपोर्टमा। तपाईँहरूसँग यदि प्रब्लमहरू केही छ भने तपाईँहरू लिएर आउनुहोस् है। त्यहाँ हामीले तपाईँको लाइफ टाइम, तपाईँले जहिलेसम्म तपाईँ कुनै ठाउँमा प्लेसमेन्ट लाग्नुभयो, जब लाग्नुभयो, त्यहाँ गएर तपाईँको प्रब्लमहरू भयो भने हामी कहाँ सोध्नुहोस्, सर म यो ठाउँमा छु, मेरो चाहिँ यो यो प्रब्लम आइरहेको छ, यसको सोल्युसन के छ सर भनेर सोध्नुहोस्। हामी अलवेज रेडी हो है। तर हाम्रो के छ भने टेक्निकल सपोर्ट अहिले 8देखि 12 छ, तर पछिको टाइममा हाम्रो साँझ पनि हुने भन्ने कुरा छ, अहिले चलिरहेछ। अब त्यो विषयमा कस्तो रिस्पोन्स आउँछ, के रिजल्ट आउँछ, त्यो आउटपुट त्यो पछि थाहा हुन्छ। यदि भयो भने तपाईँहरूलाई टाइमिङ मिलाएर त्यसमा टाइमिङको लिङ्क प्रत्येक यति बजेदेखि यति बजे, यति बजेदेखि यति बजे भनेर त्यसमा अलरेडी आउँछ। सो क्लास सकिए पनि हाम्रो सम्बन्ध सकिएको छैन है, हामी फेरि पनि जोडिरहेको छौँ। तपाईँहरूलाई प्रब्लम आउँछ भने प्र्याक्टिस गर्नुहोस्। जसै अहिले तपाईँहरूको भन्नुभयो इक्जाम चलिरहेको छ, इक्जाम दिनुहोस्, इक्जाम सिद्धिएपछि प्र्याक्टिस गर्नुहोस् र प्र्याक्टिस गर्दाखेरि प्रब्लम आयो भने फेरि हाम्रो टेक्निकल क्लासमा जोइन गर्नुहोस्। सो त्यो छँदैछ हामीसँग। बाँकी भोलि दिने कुरा अब तपाईँहरू लेडिजको लागि मैले ऱ्यान्डमली नेम पठाउनु पर्ला है।
सबै गइसके त ला, मेरै नाम लेखिदिनु न सर पछि।
ओके, तपाईँको नाम त मैले अलरेडी लेखेकै छु है, तपाईँले मजाले सकिहाल्नुहुन्छ। अनि एकजना अघि को
कविता पन्त भन्ने थियो नि अघि।
हजुर के पन्त?
कविता हो कि कामना के पन्त भन्, कामना
ओ कामना जी, कामना, मैले उहाँको नाम पनि लेखिदिएँ ल, कामना पन्त, पन्त हुन् र कामना कसैलाई थाहा छ?
अवस्थी हो सायद। उहाँ खेमा सरको बहिनी हो सायद।
ओके हो त्यही मैले। ए ओके ल, सायद जस्तो त्यस्तै लाग्यो मलाई। उहाँले फोटो पठाउनु भएको थियो होइन ग्रुपमा, अस्ति छ कि के छ उहाँको नाम भन्ने कुरा हो,
अवस्थी नै हो।
तर उहाँको फोटो सहित डिलिट भएको छ।
अवस्थी नै हो।
अवस्थी नै सर।
ओके ल, अस्ति नै हो, ठिक छ। त्यसो भएपछि हामी त्यसलाई चाहिँ उहाँको नाम पनि लेखिदिन्छौँ, हामी दुईजनाको नाम लेखिदिन्छौँ है। तपाईँहरूले के गर्नुहोस् भने यदि तपाईँहरूलाई अगाडि सकेसम्म बोलाउँदैन, यदि सकेसम्म बोलायो भने तपाईँहरूले प्रेजेन्टेसन दिनको लागि रेडी हुनुपर्छ। अहिले प्र्याक्टिस गर्नुहोस् है। अनि यदि बिहान तपाईँ जानुभन्दा अगाडि हाम्रो टेक्निकल सपोर्ट छँदैछ, त्यसमा जोइन हुनुहोला। सर आज हामी प्रेजेन्टेसनमा केही कुरा दिने भनेर बरु आज प्र्याक्टिस गरेर मिस्टेक भएको कुराहरू भोलि बिहान सोध्नुहोस् मलाई। म 8 बजेदेखि 12 बजेसम्म टेक्निकल सपोर्टमै हुन्छु है। हुन्छ नि। ल सबैलाई बेस्ट अफ लक। अब भोलिको लागि तपाईँहरू रेडी हुनुहोस्। आजलाई यति नै गरौँ, हुन्छ नि। बाँकी हाम्रो क्लास सकिए पनि टेक्निकल सपोर्टमा जोइन हुन सक्नुहुन्छ है मजाले,
हुन्छ सर। हजुर सर।
ठिक छ नि। ओके ल, गुड नाइट सबैलाई। भोलिको लागि बधाई
ल सर।
ल
तपाईँहरूलाई सर्टिफिकेट पाउनुहुन्छ भोलि।
अँ, सर्टिफिकेट पाएपछि त्यही हो, फेरि त अब बेचेर सपना स्टोरी लगाइहाल्ने हो।
हो, ओके ओके, ल गुड नाइट एभ्री वान, ल गुड नाइट, गुड नाइट।
ल गुड नाइट।